नमस्कार, कार्यक्रम समावेशी आवाजमा स्वागत छ। मन्जु कार्की। श्रोताबिन, सामाजिक समावेशीकरण अनुसन्धान कोषा सहयोगमा सीमान्त विकास मञ्चबठे निर्मित कार्यक्रम समावेशी आवाज हो यो। नेपाली समाज विभेदनले थिचिरहेछ। विभेदका कारण सामाजिक असन्तुलन खाडल झिक झिक फराकिलो हुन जान्नाछ। हम समानता नारा लड्नार्यौं, तर भेदभाव निरन्तर श्रृंखलाले हाम्रा चेतनालाई गिज्याइरहेछ। विकास हो एक सम्भावना। समाजमा विद्यमान विभेद यावत सन्दर्भलाई प्रसंग काला बादल छायामा परिरहेछन्। वर्गमा, धर्ममा, भाषामा, जातिमा, अवसरमा, शिक्षामा, पहुँचमा, सुविधामा यस्ता अनेक विषयलाई क्षेत्रमा नेपाली समाज विभेदा अभेद जालामा जड्किरहेछ। श्रोताबिन, कार्यक्रम समावेशी आवाज इसो कार्यक्रम हो जसले समाजमा रया विभेदनको चिरफार गरिबट जनतालाई हरेक ठाउँमा समावेश हुनक लेखा सहयोग पुर्याउने अपेक्षा राखिन्छ। यो समावेशी नाराक लेखा जागरण कार्यक्रम हो। कार्यक्रम समावेशी आवाजले देशभरा अलग अलग ठाउँमा रया एफएम स्टेशनबठे अलग अलग जात, जाति, भाषा, भाषीलाई खास गरिबट विभेदमा पड्या वर्गलाई आफ्ना हक अधिकारकी लेखा आवाज उठाउन प्रोत्साहन गरन्छ। यही अगाडिका श्रृंखलामा हामीले सुदूरपश्चिममा रया हलियानका अवस्था बारेमा चर्चा गरेका थियौं, जैले सुदूरपश्चिममा भौत जसा मान्सुनले हलियाका उत्थानकी लेखा मदत पुग्या बताया थियो। श्रोताबिन, कार्यक्रम समावेशी आवाज आजा श्रृंखलामा हम सुदूरपश्चिममा बोलिने डोट्याली भाषा, सुदूरपश्चिममा शिक्षा अवस्था र सुदूरपश्चिममा आइमाइनका अवस्था बारेमा चर्चा गर्दैछौं। भाषा हरेक मानिसक लेखा तति महत्वपूर्ण छ जति मान्सनलाई गाँस बाँसलाई कपास छ। भाषा नभया भएबाट आज मान्सु ढुङ्गे युगबठे संचार युगसम्म पुग्दैन थे। यो युग संचारो युग हो। ढुङ्गे युगबठे हावभाव बोलीचाली होइबट विभिन्न चरण पार गर्दा मान्स संचारका युगसम्म आइपुगिन्ज्यासम्म संसारभर बोलिने हजार अलग अलग भाषा योगदान बहुत देखिन्छ। जयबठे मान्सनले आफ्ना मनमा लागेका कुरो अर्का मान्सु, परिवार, समाज, देश होइबट विश्वभर पुर्याउनान्। लगभग 3 करोड़ जनसंख्या भया नेपाल जस्ता नाना देशमा सयौं भाषा व्यवहारमा छन्। खास गरिबट सुदूरपश्चिम क्षेत्रमा बोलिने डोट्याली भाषा तुनै भाषिकान मध्ये एक हो। खास गरिबट सुदूरपश्चिम डडेलधुरा डोटी जिल्लामा बोलिने डोट्याली भाषा प्राय 9 जिल्लामा बोलिन्छ। तर अहिले बढ्दो झन्नार्या आधुनिकीकरणसित डोटेली भाषालाई लोप हुने अवस्थामा पुग्या नमिठो यथार्थ हमसित छ। हरेक भाषिक जागरणा भौत कुरा गर्यौं, भाषा उत्थानका विषयमा भौत नारा लायौं। हाम्रो भाषा पीडित भयो, एमा संकुचन बढ्दै गयो भुनबट भौत ठहरनमा चिन्ता प्रकट गर्यौं। तर सुदूरपश्चिम क्षेत्र लाखौं मान्सनले बोल्ने डोट्याली भाषा बोल्यानको संख्या ह्रासोन्मुख विवरणले हामीलाई झिक निराश बनाउन छ। दैनिक बोलीचालीमा, आम व्यवहारमा डोट्याली भाषा प्रयोग गर्द्यानका संख्यामा देखिया ह्रास दरले त्यो चिन्ता स्वाभाविक देखाउँछ।
सुदूरपश्चिम विकास क्षेत्रमा डोट्याली भाषा क्याक लेखा लोप हुन झन्ना छन्ग्याबट्टि सबभन्दा पल्ली त क्षेत्र जुन ठुल्ठुला नेता छन्, प्रधानमन्त्रीसम्म होसक्रियान, केन्द्रीय नेता होसक्रियान सबभन्दा पार्टीका उन सुदूरपश्चिम विकास क्षेत्र छाडीपट्टि अहिले राजधानी काठमाडौँ आर्यान तकि उन कबलै घर नजाना, विशेष गरी घर जाना, आफ्ना गाउँघरतिर आफ्ना जिल्लातिर जाना र झाइबेले एकछिन जानान्, दोस्रा फर्के हुनान्, पनि भाषा विषय सकिगयान्, विशेष राजधानीका कार्यक्रममा सहभागी हुनान्, नेपाली भाषामा बोल्लान्। तसो प्रमुख नेतृत्व नै तसो हो गयापट्टि कस्याँ हुन्छ भाषाको विकास हुन्छ। सबभन्दा पहिले त क्षेत्र नेताहरूले ल आफ्नो भाषाको संरक्षण गर्नु पर्यो, आफ्नो भाषा जोगाउनु पर्यो, आफ्नो भाषालाई कसरी अगाडि बढाउने, कसरी सबैतिर विस्तार गर्दै भनेपछि त क्षेत्र नेताहरूले सबभन्दा ठुलो पहल गर्नु पर्यो, तब भाषा विकास हुने। मुख्य कुरो के हुने, सुदूरपश्चिमलाई अहिले राज्यले छड्के आँखाले हेर्दै गर्दैछ। सुदूरपश्चिमलाई नेपालको भाग हो भनेर उनले जानेन थिए अहिलेसम्म। राज्यको प्रमुख नेतृत्व जो अहिले ठुल्ठुला नेता होर्यान उनले अहिले सुदूरपश्चिमलाई नेपालको एक भाग हो, तैँले अहिले विकास गर्नु पर्छ, तटका जनतालाई सुख सुविधा सेवा दिनु पर्छ भनेर अहिलेसम्म जानेन थिइन्। ताकि त क्षेत्रका मान्छे गरिब छन्, उन वर्षभर खाना लेखा दोस्रा देश जाबट्टि कुल्ली काम गर्दा बाध्य होर्यान। त्यो कुरा जनौ भन्ने लेखा देशका ठुल्ठुला नेताहरूले, राज्यमा बसेका ठुल्ठुला त क्षेत्र राजनीतिक दलका नेताहरूले ल हेर्नु पर्यो कि त क्षेत्रमा कसरी विकास गर्न सकिन्छ, त क्षेत्र मान्छेलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर आफ्नो योजना अगाडि ल्याउनु पर्यो, राज्यको केन्द्रमा पुर्याउनु पर्यो। आफ्नो भाषा बिर्सदान, झिक्क समय विदेशमा बसन्ज्या विदेशी भाषा सिक्दान, विदेश रहनसहन सिक्दान, गाउँघर वेशभूषा संस्कृति सब बिसद्दै ओनान। तब बिस्तारै विदेशीबठे आया संस्कृति ल गाउँघरमा बस्ने पल्ली केटाकेटी आफ्ना ठुला दाइ भाइको दाजु दिदीहरूको रहनसहन सिक्दै गद्दार्यान।
स्वाभाविक धेकन्छ। डोटेली भाषा बोल्यानको संख्या घट्टो झन दुखो कुरडी हुन आफ्ना ठाउँमा छ, तर डोटेली क्षेत्र पढेलेखा मान्सु राजधानी केन्द्रित हुन्जे आफ्नो जन्मभूमिको भाषा अथवा मातृभाषा बिसद्दो झन झिक दुख लाग्दे कुरडी छ। डोटेली भाषामा भौत विवाद छन्। भाषा स्थापित मापदण्ड भाषिक संरचना स्थापित संरचना अभावमा त्यो विवाद जायजलै देखिन्छ। ऐला पुस्तालाई डोट्याली भाषामा डोर्याउन नसक्दै हाम्रा अग्रजनको दोष एमा जति छ तति आफ्नो भाषा विकास विस्तारलाई उत्थानकी लेखा ऐलो पुस्तालाई तति जिम्मेवार छ। आजभोल के संचार माध्यममा डोटेली भाषा बठे समाचार और कार्यक्रम सञ्चालनमा आएल तमा एकमत एक सुर नाइथिन्। खास गरिबर सुदूरपश्चिमा तराईका जिल्ला कैलाली र कञ्चनपुरमा बैतडी, दार्चुला, डडेलधुरा मान्सु झिक बस्ने हुनाले उनुनले बोल्ने भाषा एक छ भने बझाङ, बाजुरा र अछाममा बोलिने भाषा फरक छ। तसै लेखा डोटेली भाषा बठे के कार्यक्रम सञ्चालनमा आयो भने तुलै विवादमा पडन्छ। भाषा डोटेली भएलै स्थानलाई स्थानीयता अन्तर अभिव्यक्ति पाउन नौलो कुरो न्याय हो। भाषामा स्थानीयका प्रभावले भाषा संरचनाले प्रभाव पर्दार्या हुन्छ। भाषा रैबार एजेन्सी बठे प्रकाशन प्रसारण हुन्छ तमा विवाद हुन जायज छ, हुन्नार्यालाई तोय हो। डोटेली भाषा बोल्ने मान्सुनको संख्या घट्टो झन पढेलेखालाई सुदूरपश्चिमबठे राजधानी लगायत देशभरा ठूला ठूला शहरमा बस्यानले डोटेली भाषा प्रतिको मोह मार्दै झन एक कारण हो। अर्को देशभर रया सयौं एफएम, हजारौं पत्र पत्रिकालाई दर्जनौं टेलिभिजनमा कैयौं भाषाबठे समाचार प्रकाशन प्रसारण भएलाई डोटेली भाषाबठे हुने खासी एकाध संचार माध्यम बाहेक और ठहरमा ठाउँ नपाउन अर्को कारण हो। ऐल जातीय संघीयता कुरा उठिरहेछ। मुलुक भोल जातीय संघीयतामा झन्झ्या डोटेली भाषा महत्व निकै बढ्न सकन्छ। देशमा जातीय संघीयता कुरा उठिरहे बेला हरेक जातिले आफ्नो भाषा, रीतिरिवाज, रहनसहनका कुरा उठाउन नारायण, आफ्नो संस्कृति बचाउनका लेखा विभिन्न माग राखिबाट सिंहदरबार ढोका ढकढकाउन नारायण। तर भाषा सन्दर्भमा ऐल सुदूरपश्चिमेली कानमा तेल हालबाट बसिरहेको अवस्था छ। डोटेली भाषा मात्रै पाछा पर्दारे अवस्था नाइथिन्। सुदूरपश्चिममा विकासकी लेखा कैयौं सम्भावना बोक्या सुदूरपश्चिममा आज सिंहदरबारका आँखा पुग्न सकेका नाइथिन्। औद्योगिक, धार्मिक तथा पर्यटकीय हिसाबले सुदूरपश्चिम धनी छ। और ठहरनका हैल सुदूरपश्चिमले बहुत सम्भावना बोक्या कुरा हम बोल्लार्यौं मात्रै कार्यान्वयन गर्दै राज्य निकाय भने सुने नसुने जसो गरेर बसिरहेछ। सदियौं बठे राज्यबठे हेपिया सुदूरपश्चिममा राज्यले कबैलाई आफ्नो चासो देखाया नाइथिन्। विकासका कैयौं सम्भावना बोक्या सुदूरपश्चिम विकासका पर्खाइमा छ। यहाँका लाखौं युवा रोजगारी नपाएबाट भारतका कैयौं शहरमा कम पारिश्रमिकमा आफ्नो मेहनत बेच्चार्यान। तर नेपाल सरकारले न त सुदूरपश्चिममा विकासमा ध्यान दिन सकिरहेछ, न त ता भया सम्भावना चिन्न सक।
नेपालो राजधानी सहर काठमाडौँबठे झिक्क टाढा पड्या सुदूरपश्चिम विकास क्षेत्र विकास हिसाबले झिक्क पछाडि पड्या छ। क्याक भन्या राज्यबठे तलाई षड्यन्त्रले हेर्दै गरिरहेछ। कतिपय देशका प्रधानमन्त्री होर्यान, कतिपय केन्द्रीय नेताहरू होर्यान, तबले उनले सुदूरपश्चिम विकासलाई विश्रद्धा गर्यान। एक त राज्यले क्षेत्रलाई अगाडि बढाउन नचाहे, त्यो क्षेत्र पनि नेपालको भाग हो भन्ने कुरा नजाने जसो गरिरहेछ, व्यवस्था गरिरहेछ सुदूरपश्चिमलाई। प्रधानमन्त्री होर्यान, ठुल्ठुला नेता होर्यान, तबलाई उहाँ आफ्ना क्षेत्रको विकास गर्न नचाहन। ऊ ताँबाटि जितपट्टि, ताँबाट चुनाव जितपट्टि, ताँबाट केन्द्रीय नेता होबट्टि काठमाडौँ ओनान, राजधानी बसान, ताँतिर विकास नगरे के हुने भन्ने सोचमा पुग्यान।
रहेछ। भेदभावका हिसाबले हेरिन्ज्याल राज्यबठे सुदूरपश्चिमले सौतेलो व्यवहार भोगिरहेछ। देशमा विकासका कुरा चलिरहन, शिक्षामा पहुँचका कुरा चलिरहन, समानता कुरा चलिरहन, तर अहिले सुदूरपश्चिमवासीले न त विकासमा समानता महसुस गर्दै सकिरहेछन्, न त अर्थहरणमा समानता प्रत्याभूति गर्दै पाइरहेछन्। यस्ता अवस्थामा सुदूरपश्चिमेलीले आफ्ना हक अधिकारकी लेखा आवाज उठाउनु पर्ने हो, तर उनलाई अधिकारकी लेखा अग्रसर भया नाइ पाइनो। हुनाक लेखा हरेक पालिका मन्त्री मण्डलमा सुदूरपश्चिमेलीले प्रतिनिधित्व गरेका हुनान्, तर भोट माग्दै बेला गद्दे चिल्ला कुरडी राज्यमा आइसकेपाछा बिसद्दे पुराना चलनले राज्यबठे सुदूरपश्चिमेली आश्वासन मात्रै पौनान्। तसै लेखा सुन्दर सुदूरपश्चिमका विकासकी लेखा यहाँका बासिन्दाले झिक जागरूक हुन जरुरी छ।
अब हम सबै मिलबट सुन्दर सुदूरपश्चिममा समग्र विकासकी लेखा एक होइबट जुट्नु पडन्छ। राज्यका हरेक अंगमा सामेल हुनु पडन्छ। तब मात्रै सुदूरपश्चिमले विकासमा समानता प्रत्याभूति गद्द सकन्छ। श्रोताबिन, तम सुन्नलाथ्या सुदूरपश्चिममा बोलिने डोटेली भाषा बारेमा ल तैबाहेक और सुदूरपश्चिम पछाडि पड्डा कारणका बारेमा तमुन कार्यक्रम समावेशी आवाजमा सुन्न लाथ्या। अब हम तमलाई बताउनेछौ सुदूरपश्चिममा आइमाई मल्तिर हुने हिंसा कति छ, यो क्याइ नाइ रोकिन्ना छ। आइमाई मल्तिर हुने हिंसा विरुद्ध लड्डाक लेखा कति संघ संस्था छन्, तर तुन संस्थानले आइमाइनका पक्षमा काम गद्द क्या नाइ सक्यो। प्रस्तुत छ एक रिपोर्ट। नेपालमा आइमाइनका अधिकारकी लेखा भुनबट बेला बेलामा व्यापक बहस गरिन्छ। 16 दिनबठे लेबट 100 दिनसम्म अभियान सञ्चालनमा आउनान्। लैंगिक समानताक लेखा चौतर्फी आवाज उठाया पाइन्छ। नेपालले इसा कार्यक्रम गद्द पस्या दशकौं भइसक्यो, तर सुदूरपश्चिममा आइमाइनले अहिलेसम्म न त घरेलु हिंसाबठे मुक्ति पाया अवस्था छ, न त लैंगिक समानता प्रत्याभूति गद्द पाइरहेछ। पहिले पहिले नेपालभर भयानक रूपमा रया घरेलु हिंसा अहिले केही हदसम्म कम भएल सुदूरपश्चिममा आइमाइनले भुणे अहिले घरेलु हिंसा शिकार बन्ध्यान। पहिले गाउँमा झिक हुने घरेलु हिंसाले अहिले सदरमुकाममा विकराल रूप लिइरहेछ। पितृसत्तात्मक संरचना बठे सञ्चालित नेपाली समाजमा बेला बेलामा आइमाइन मल्तिर गरिने हिंसाले महिलामाथि हुने हिंसा विरुद्ध आवाज नेपाली समाजमा बेला बेलामा आइमाइन मल्तिर गरिने हिंसाले उठाउनेलाई त्रसित बन्ड्यान भन्ने हारगुहार गद्दै आया नेपाली आइमाइनको निर्मम तरिकाले हत्या गरिन्ज्यासम्म सम्बन्धित निकाय नागरिक प्रतिलाई सुरक्षा दिन नसक्ने सरकारप्रति अचम्म पड्यान।
हाम्रो सुदूरपश्चिममा महिलामाथि हुने हिंसा एकदमै महिलाहरू पीडित छन्, किनभने जुनसुकै क्षेत्रमा पनि महिलाहरू कार्य गर्दाखेरि मूल्याङ्कन भइरहेको छैन। महिलाहरूको अवस्था एकदमै दयनीय रहेको छ।
वास्तव अहिलेलाई सुदूरपश्चिममा आइमाई भया कारणले, दाइजो नलिया कारण, चेल मात्रै जन्माया कारणले तथा हिंसा विरुद्ध आवाज उठाया लगायतका नाममा आइमाइन मल्तिर हिंसा हुने गर्या पाइन्छ। आजि पछिल्ला समयमा त पढ्या लेख्या घरालाई उच्च पदस्थ मानिसका घरमा झिक हिंसा हुने गर्या पाइरहेछ। अर्कातर्फ आइमाइनले ल व्यापक रूपमा आइमाईमाथि हुने हिंसा गद्दार्यान, जो बहुत दर्दनायक रहेछ। आइमाइनले कामकी लेखा अलग अलग शहर छिर्या पुरुषहरूले शहरमा अर्को ब्याह गद्दे गरिरहेछन्, जसले गर्दा सुदूरपश्चिममा बहुविवाहले भयानक रूप लिन पसिरहेछ, जसका कारण बहुत जसा आइमाइनले मानसिक हिंसा, शारीरिक हिंसा लगायतका हिंसा झेल्नु परिरहेछ।
जनजाति सब पिछड़ेका वर्गको लागि कार्यक्रम ल्याउँछ, कहाँ पाछन् त? टाउको दुख्यो छ एकजनाले औषधि खान्छ, अर्को जनाले त कहाँ सीमित हुन्छ त? यसको लागि जो मान्छे बिरामी हो वास्तविक उसैलाई उपचार दिनुपर्छ। यो कार्यान्वयन जब हुन्छ, जब ढोकादेखि लिएर जब गाउँदेखि सुरु भएपछि पो हुन्छ। त्यो राष्ट्रमा, यो केन्द्रमा, यो जिल्लामा गएर ठुल्ठुलो होटलमा गरेर त्यो हुन्छ? त्यो सफल कहिले हुँदैन। त्यो जब समुदायमा गएर उहाँहरूले यो कुरालाई कार्यान्वयन गर्नुहुन्छ त मात्र हुन्छ र यो होटल बिल्डिङहरूमा हुने कुरा होइन।
आइमाइनका अधिकारकी लेखा भनबट कानून त छ, तर फितलो, जैल गद्दा केही प्रभाव पार्न सक्या नाइथिन्। आजलै दिनदिनै दर्जनौ आइमाई न्याय माग्दाक लेखा कबै पुलिस चौकमा, कबै लैंगिक हिंसा इकाइमा, कबै प्रधानमन्त्री समक्ष, कबै गृह मन्त्रालय बठे गाउँ गाउँमा खुल्या आमा समूहमा धर्ना अवस्था छ। तर जसै ठाउँमा पुगेल पीडितौनले आश्वासन बाहेक के पाया अवस्था नाइथिन्। सुदूरपश्चिममा पीडित आइमाइनलाई आश्वासन नहोइबट न्याय चाहिरहेछ। शहरमा दिनदिनै निकालिने र्याली ज्यान बचाउनक लेखा सुरक्षा चाहिरहेछ। तसै लेखा नेपाल सरकार लगायत आइमाइनका अधिकार नाममा काम गर्ने संघ संस्थानले सुरक्षा तैपाछा न्याय दिलाउने प्रयास गर्नु पडन्छ। तैपाछा मात्रै सुदूरपश्चिममा हिंसा पीडित आइमाइनले न्याय पाउनेछन्। श्रोता, तम सुन्नुलाथ्या सामाजिक समावेशीकरण अनुसन्धान कोषा सहयोगमा सीमान्त विकास मञ्चल बनाया कार्यक्रम समावेशी आवाज। हम तमलाई सुनाउनाथे सुदूरपश्चिममा बोलिने तर लोप हुन झन्नार्या डोटेली भाषालाई एक अवस्था बारेमा।
अब तमलाई सुनाउने छौं सुदूरपश्चिममा शिक्षा अवस्था कसो छ भुणबट। प्रस्तुत छ एक रिपोर्ट। देशभरमा शिक्षामा विकृति भित्रिनार्या बेला सुदूरपश्चिमलाई ऐबठे अछुतो नाइथिन। शिक्षामा राजनीति व्यापारीकरण विकृति बढ्दो झन्नाछ भुणिन्छ, तर सुधारकी लेखा के कोशिश समेत गर्या नाइथिन। शिक्षाक लेखा भुणबट कैयौं कार्यक्रम मात्रै नहोइबट बेला बेलामा आन्दोलन गर्दान, तर शिक्षामा बढ्दो झन्नार्या विकृति जसा तसो छ। शिक्षालाई नैसर्गिक अधिकार भुणेल देशका लाखौं बालबालिका अहिले स्कूला पहुँच बठे बाहिर छन्। आदि देशभरा दुर्गम ठौरनको अवस्था त झिक गठो छ, तैमध्ये सुदूरपश्चिममा दुर्गम गाउँको अवस्था झिक गठो छ। शहरमा बसे गरिब घरा हजारौं बालबालिकाले समेत स्कूल पढ्नु पाया नाइथिन। शिक्षामा सुधारकी लेखा भुणबट नीति नियम बनाइन्छ, तर सरकारी नियम मिचबट अस्वस्थ आराजिकमा लाग्या हुन्यानले सरकारलाई दिन्नार्या चुनौतीलाई शैक्षिक माफियानको बोलाबोल उसो छ। शिक्षामा हुन्नार्या इसो व्यापारीकरणलाई रोक्न सक्दे अधिकार भया हुनेलाई व्यापारीकरण नाममा दिबट लुट संस्कृतिलाई प्रोत्साहन गर्दार्या पाइन्छ। शिक्षा मन्त्रालय सहप्रवक्ता डाक्टर रोजनाथ पाण्डे भुणाए।
संस्थागत विद्यालयहरूको व्यवस्थित गर्नको लागि चाहिँ हामीले अहिले नयाँ विद्यालय दर्ता बन्द पनि गरेका छौँ र अहिले नक्साङ्कन कामहरू सञ्चालन भइरहेछ। अब त्यो विज्ञापन गर्ने भने चाहिँ खुला बजार अर्थनीति, यो उदार अर्थनीतिको परिणामस्वरूप मान्छेहरूले आफ्नो प्रचार प्रसार गर्न पाउने, आफ्नो मार्केटलाई अगाडि ल्याउन पाउने, प्रतिस्पर्धात्मक रूपमा चाहिँ बढीभन्दा बढी सुविधा दिन सकिने त्यो दृष्टिकोणले हेर्दाखेरि यो चाहिँ राम्रो पक्ष पनि हो।
खास गरेर सुदूरपश्चिममा मधेसा दुई जिल्ला कैलाली कञ्चनपुर और जिल्लाका सदरमुकाममा खुला बोर्डिङ स्कूलले सामाजिक भेदभाव पाटो उसो छ। इसो हुन्या यहाँका जनताले शिक्षालाई शुल्कमा किन्नु परिरह्या ऐलो अवस्था छ। तर इसो हुनमा राज्य कमजोर हुनु सबहै नमिठो परिणाम हो। इसो परिमाणको शिकार हुर्यान खुल्ला आकाश र चरमा अध्ययन गर्नु पर्ने अवस्थामा रह्या बाल बालिका। हम नारामा मात्रै छौं। हाम्रा नारा व्यावहारिक प्रयोग अहिलेसम्म सम्भव हुने सम्भावना नाइथिन। एका बारेमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भुणाए।
दुर्गम र विपन्न क्षेत्रका कतिपय सरकारी सामुदायिक विद्यालयमा आधारभूत पूर्वाधारको कमी छ। सहरमा अचेल त श्वेतपाती चलेको छ, तर पछाडमा रहेका कतिपय विद्यालयमा पर्याप्त कालोपाती पनि छैन। ती विद्यालयहरूमा ज्यामितिको अध्यापन कसरी भएको होला?
सरकारले राजधानी लगायत देशभरा ठूला ठूला शहरमा खुला महंगा स्कूलमा झिक ध्यान दिन्जा खुल्ला आकाशमा बसबट पढ्दार्या हुन्यानको पीडा कैले हेर्दे। दुर्गम ठहरले विपन्न वर्गमा स्कुल्यानले शिक्षा बठे वञ्चित हुन परिरहेछ। शिक्षामा बढ्दो झन्नार्या राजनीति व्यापारीकरण विद्यमान विसंगतिले सुदूरपश्चिमको शैक्षिक अवस्था धराशायी बन्नु झन्ना छ। यहाँका मास्टरलाई स्कूल बन्द गरबट अलग अलग बहानाबाजीमा सडकमा आउने, आन्दोलन गर्दै धरना दिने लगायतका काममा झिक ध्यान दिनान्, जसले गर्दा मेहनत गरेबट पढ्ने बालबालिका पछाडि पड्दा झन्नार्यान। आज तमलाई हम सुनाउन आन्दोलनमा उतर्या मास्टरनके भुणाए।
हाम्रो माग चाहिँ नि विगतदेखि नै मतलब शिक्षकहरूका अर्गनाइजेसनहरूले आफ्ना पेशागत मागहरू राख्दै आएका, तर सरकारले बारम्बार चाहिँ नि उपेक्षा गरिरहेको हुनाले अहिले चाहिँ नि शिक्षक युनियन र शैक्षिक गणतान्त्रिक मञ्च यी दुईवटा पेशागत फोरमले संयुक्त रूपमा अझ यसलाई चाहिँ नि प्रभावकारी आन्दोलनको रूपमा विकास गर्नुपर्छ भनेर यो चाहिँ नि आन्दोलनको कार्यक्रम अगाडि सारेको।
सरकारले यहाँका सरकारी स्कूलमा आधारभूत सामान समेत पुर्याउन नसकिन्ज्या निजी क्षेत्रले मनपरी शुल्क असुल्ने मौका पाइरहेछ भने सरकारी स्कूलमा पढ्ने स्कूल्यानले गुणस्तरीय शिक्षा पाया नाइथिन्। व्यावसायिक, व्यावहारिक र सिपमूलक शिक्षा कुरा कोरा नारा मात्रै बन्र्यान सुदूरपश्चिमकी लेखा। के प्राविधिक शिक्षामा हुने खाने तथा पहुँच वलानको बिगबिगी छ। तसै लेखा सुदूरपश्चिममा 9 जिल्लामा दयनीय अवस्थामा रह्या शिक्षा अवस्थालाई सुधार्दाक लेखा ए बेलामा हुने आन्दोलन, राजनीति तथा धरनाहरूले शिक्षा पहुँचमा नरया हुनालाई शिक्षा आर्जन गर्न सकिने मौका दिनतर्फ झिक ध्यान दिन जरुरी छ।
श्रोताबिन, तम सुन्नु लासो कार्यक्रम समावेशी आवाज। कार्यक्रम समावेशी आवाज एक इसो कार्यक्रम हो जसले समाजमा रया भेदभावका बारेमा अध्ययन गरबट अलग अलग ठहरमा रया एफएम तथा रेडियो बठे भेदभाव विरुद्ध कार्यक्रम प्रस्तुत गरिन्छ। श्रोता, अहिले तम सुन्नु लाथ्या सुदूरपश्चिममा रया शिक्षा अवस्था। कार्यक्रम समावेशी आवाजो आजो श्रृङ्खलामा हमले तमलाई सुदूरपश्चिममा बोलिने डोटेली भाषालाई सुदूरपश्चिममा शिक्षामा बड्डो झन्नार्या विकृतिका बारेमा बतायौं। तमसित छुटिने मन नहुनाले कार्यक्रम समावेशी आवाजो आजो समय सकिन पस्दैछ। तमलाई कार्यक्रम समावेशी आवाज कसो लाग्यो? केही सुझाव सल्लाह भ्याबट हमलाई पठाउन सक्दैछौ। हाम्रो ठेगाना हो कार्यक्रम समावेशी आवाज, पोस्ट बक्स नम्बर 8978, CPC 58, Babarmahal, Kathmandu. श्रोताबिन, सामाजिक समावेशीकरण अनुसन्धान कोषा सहयोगमा सीमान्त विकास मञ्चल बनाया कार्यक्रम समावेशी आवाजो आजो श्रृङ्खला सकियो। अर्को हप्ता कार्यक्रम समावेशी आवाजमा हम नयाँ विषयमा चर्चा गर्दैछौं। नमस्कार।